यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, अब ठ्याक्कै सिजन पनि सयपत्रीको बिरुवा रोप्ने सिजन पनि ठ्याक्कै यही नै हो। दिदीहरूले यहाँ यति दिदीबहिनीहरूले यति धेरै मेहनत गरिराख्नु भएको छ दर्शक महानुभाव।
हामीले अस्तिको दिनदेखिको अनि हाम्रो मेयर साहबले भन्नुभयो, उहाँले नै हामी दिदीबहिनीहरूलाई चाहिँ अफिसमा बोलाउनु भयो र अनि अब हामीले जुन अब हाम्रो पर्यटकै अब परदेशीहरू आउनुहुन्छ नि त, उहाँहरू छिर्दाखेरि चाहिँ सुरुदेखि नै जस्तै अब यहाँ श्रम संस्कृति यता पुलदेखि यता सुरुदेखि नै सयपत्री रोप्दै जानुपर्छ, किनभने मान्छेले आउँदाखेरि चाहिँ होइन बाटोको वाहा होस् होइन।
आहा भन्नुहोस्, माथिबाट आउने सेपाइलो ठाउँ पनि छैन होइन?
लाग्यो, आज 3 दिन भयो, सायद आज सक्छौँ होला।
हजुर, आज सकिन्छ होला।
हजुर, अनि फुल रोप्नु त अझै डल्लै छ।
ओहो,
कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने हो,
कुन मन्दिरमा जान्छु यात्री।
मन्दिरमा जान्छु यात्री।
सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। आज तपाईँहरूको माझमा चाहिँ एकदमै विशेष भिडियो लिएर आइरहेको छु, जहाँ श्रम संस्कृति पार्कको प्रवेश जहाँ फुस्रे चोक छ, फुस्रे चोकदेखि अलिकति वरदेखि चाहिँ यति बेला सयपत्रीका बिरुवाहरू रोपेर चाहिँ धुमधाम गरिएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सडकको दायाँ र बायाँ सयपत्रीका बिरुवाहरू चाहिँ यसरी रोपिएका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो श्रम संस्कृति पार्क छिर्दै गर्दाखेरि जुन यो सयपत्री फुल फुलिसकेपछि एकदमै सुन्दरता यसले पक्कै पनि दिन्छ भन्नेमा कुनै पनि दुई मत छैन। र यो जुन काम गरिराख्नु भएको छ, यो काम भनेको चाहिँ श्रम संस्कृति पार्कमा रहेका बोट बिरुवाहरूलाई चाहिँ गोड्नुहुने हाम्रा माली दिदीबहिनीहरूले चाहिँ यो काम गरिराख्नु भएको छ भन्ने कुरा यति बेला मलाई जानकारी भएको छ। जसरी यो एकदमै यो सडकको दायाँ र बायाँ यति सुन्दर सडकको दायाँ बायाँ चाहिँ सयपत्री फुल रोपेर चाहिँ यो एकदमै उदाहरणीय काम यो भएको छ। यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र नजिकै सर्दो खोला पनि सुसाइरहेको छ भने जहाँ अव्यवस्थित ढङ्गबाट बसेका टहराहरूलाई चाहिँ व्यवस्थित गरिएको welcome trust त्यहाँ रहेको छ। र पारी पारी चाहिँ सिम सागहरूको खेती पनि यहाँ हुने गर्दछ। यो धेरै अघि चाहिँ पुरै यो ठाउँतिर पनि सिम सागको खेती गरिएको भन्ने कुरा यति बेला हामी यो सिम साग त्यहाँ देख्दै गर्दाखेरि पनि अनुमान पनि लाउन सक्छौँ र वास्तविकता पनि त्यही नै हो। र हेर्नुहोस् है, यहाँ यति सुन्दर देखिन्छ होला कि जुन बेला चाहिँ यो सयपत्री फुल चाहिँ ढक्कमक्क फुल्नेछन्, त्यो ढक्कमक्क सयपत्री फुल फुल्दै गर्दाखेरि श्रम संस्कृति पार्कको अझ शोभा अथवा श्रम संस्कृति पार्कको चाहिँ एउटा सुन्दरीकरण पक्कै पनि अझ यसले चाहिँ थप चाहिँ टेवा गर्न सक्छ भन्ने कुरा हामी अनुमान लाउन सक्छौँ। र श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्र पर्दो रहेछ यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अर्को कुरो, यसरी साइड साइडमा चाहिँ विभिन्न प्रजातिका बोट बिरुवाहरू चाहिँ रोपिएको छ। यो चारैतिरबाट चाहिँ प्रोटेक्सन जुन जालीहरूले लगाएको यहाँ हामी देख्न सक्छौँ। ती चिजहरू अझ बढ्यो भने साँच्चै अझ सुन्दर सुनमा सुगन्ध थपिनेवाला छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, अब ठ्याक्कै सिजन पनि सयपत्रीको बिरुवा रोप्ने सिजन पनि ठ्याक्कै यही नै हो। दिदीहरूले यहाँ यति दिदीबहिनीहरूले यति धेरै मेहनत गरिराख्नु भएको छ दर्शक महानुभाव। दिदी नमस्ते।
नमस्ते भाइ।
ओहो, यो अभियान चाहिँ यही बाटोमा चाहिँ कहिलेदेखि सुरु भएको चाहिँ दिदी?
यो हामीले अस्तिको दिनदेखिको अनि हाम्रो मेयर साहबले भन्नुभयो, उहाँले नै हामी दिदीबहिनीहरूलाई चाहिँ अफिसमा बोलाउनु भयो र अनि अब हामीले जुन अब हाम्रो पर्यटकै केही अब परदेशीहरू आउनुहुन्छ नि त, उहाँहरू छिर्दाखेरि चाहिँ सुरुदेखि नै जस्तै अब यहाँ श्रम संस्कृति यता पुलदेखि यता सुरुदेखि नै सयपत्री रोप्दै जानुपर्छ, किनभने मान्छेले आउँदाखेरि चाहिँ होइन बाटो वाहा होस् होइन, वाह होस्, त्यसपछि श्रम संस्कृति यता रक गार्डन, एसडिबी होइन, रोज गार्डन, त्यसरी चाहिँ उहाँहरूलाई आरा धरान, त्यसरी चाहिँ उहाँहरूले चाहिँ झन् यो फुलले चाहिँ पस्नु बित्तिकै फुल देख्दा वा अझै प्रभाव पार्छ फुलेको बेलामा भनेर उहाँले भन्नुभएर चाहिँ सुरुदेखि नै तपाईँहरूले यसरी रोप्दै जानुहोस् भनेर उहाँले भन्नुभएको थियो।
आहा भन्नुहोस्।
अनि हामी अस्तिको दिनदेखि सबैजना यतै लागि पर्दैछौँ भाइ।
हजुर। ओहो, भनेपछि यो दायाँ बायाँको झार उखालेर चाहिँ अहिले चाहिँ सयपत्रीका बिरुवाहरू चाहिँ धमाधम रोपिराख्नु भएको छ।
हजुर हजुर हजुर। अब यता त हजुर
साह्रै मजाले रोप्नु भएछ। आहा, यी फुलहरू फुल्यो भने श्रम संस्कृति पार्कको कति हुन्छ नि सुन्दरता हुन्छ।
सुन्दरता हुन्छ, सुन्दरता। अनि एउटा कुरा अब हाम्रो मेयर साहबको उहाँको भिजन, उहाँको सोच विचारै राम्रो क्या। अहिलेसम्ममा श्रमदेखि लगेर फुल जङ्गलमा फुल रोप्नुपर्छ अनि होइन, अनि यही फुलले चाहिँ हामीलाई धरानमा चाहिँ सबै ढकाउन फुलाएर चाहिँ अब चेलीहरूलाई माइती मान्नुपर्छ। बाहिरको अब फुल हामीले त्यो बाहिरको लागि चाहिँ हामीले त्यसरी ल्याउनु दिनुहुन्न, हामीले नै आफ्नै ठाउँमा चाहिँ यसरी फुलाउनुपर्छ भनेर चाहिँ उहाँले यसरी चाहिँ हामीलाई माइती चेली मानामा गर्नुपर्छ भन्ने उहाँको सोचलाई चाहिँ अब हामीले 3 साल, योसम्म 3 साल भयो, 3 सालमा हामीले त्यो पुऱ्याउन सक्दैनौँ, सकिँदैन एकैचोटि।
हजुर
अब यो साल पनि भएन, अर्को सालदेखि चाहिँ सायद करिब करिब धरानमा सयपत्रीले पुग्छ कि भन्ने चाहिँ मलाई पनि लागिरहेछ। थोर भए चाहिँ किन्नु पर्दैन, त्यति चाहिँ मलाई पनि खुसी लागिरहेछ।
हजुर हजुर हजुर। यो सयपत्रीको दल चाहिँ कहाँ छर्नु भएको छ यति धेरै?
यो सयपत्रीको दल यो जुन पोहोर राख्यौँ नि त्यो श्रम संस्कृति त्यो बाटो त्यो मुनि त्यहाँ छ, त्यहाँदेखि ठाउँ ठाउँ छ।
हजुर हजुर।
हामीले योपालि चाहिँ हामी धेरै एरिया हुनाले चाहिँ तिन ग्रुप भएर चाहिँ हामीले काम गरेको हुनाले अनि जस अब हाम्रो 1-2 ग्रुप 6-6जना दिदीबहिनीहरूले तल राख्नुभयो।
ओहो।
अनि फेरि माथि पनि छ, हाम्रो माथि हात्तीमाला पनि छ, हात्तीमाला पनि बिउ यता त भइसक्यो, थुप्रै छ अहिले पनि, धेरै नै छ।
ए, यसपालि पनि धेरै नै छ।
अब
पोहोर ज्यादा हो कि यसपालि ज्यादा हो यो सयपत्रीको बिरुवा चाहिँ खास?
पोहोर पनि थियो भाइ, पोहोरभन्दा यसपालि अलिक ज्यादा छ होला। पोहोर त तपाईँको झन्डै 7 गाडी त माथि हामीले 1000 बुदातिर नै पठाएको, तर जति हामीले पठायौँ त्यति त त्यहाँ त भएन नि होइन, भएन सेपिलो हुनाले अथवा के भएर भएन।
ओहो, भएन।
तर पनि मेरो विचारमा यसो हेर्दा पोहोरभन्दा चाहिँ अलिक बेसी छ कि जस्तो लाग्छ।
हजुर
अहिले चाहिँ अब अलिक दसैँ तिहार पनि अलिक छिटो छ, त्यही कारणले गर्दा बिरुवाहरू अब छोटो छोटो पोहोर चाहिँ यति लामो हौसे थियो, जुन हौसिने ठाउँमा चाहिँ अस्ति बाढीले पनि लग्यो, माथि पौरख पनि अलिकता लगेको छ अरे।
हजुर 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 हजुर
अनि माथि हाम्रो हात्तीमा माला पनि त्यतिकै थुप्रै छ, बिरुवाहरू यसपालि छ हुनु पऱ्यो।
हजुर हजुर हजुर। कहाँ कहाँ रोपिराख्नु भएको छ अहिले? जस्तो यहाँ त देखियो होइन, अहिले कुन कुन क्षेत्रमा चाहिँ सयपत्रीका बिरुवाहरू रोपिराख्नु भएको छ?
हजुर, यो जुन अब रोप्न सयपत्री रोप्ने चाहिँ हामी 4जना थियौँ माथि हात्तीमाला र तिर थियौँ। अनि जुन अब हाम्रो यो सम्झना बहिनीहरूले उहाँले सायद उता पौरखतिर हल्का रोप्दै हुनुहुन्छ होला। अनि उता के अरे पारी यो के भन्छ मकालुमा रोप्नु भयो होला।
हजुर।
अनि त्यति धेरै हामीले रोप्नु खासै सुरु गरेको छैनौँ।
ओहो।
अब चाहिँ अब यही जति सक्दो कति पुग्छ, अब चाहिँ यो सयपत्री नसकेसम्म चाहिँ यही सयपत्री नै हामी रोपेको रोपै गर्छौँ यसैलाई।
ए ए ए हजुर हजुर।
अनि यसपछि मात्रै यो सयपत्री सकेपछि मात्रै हामी त्यसपछि अनि हामी उता गोड्नुतिर लाग्छौँ होला भाइ।
होइन, पक्कै पनि।
गोड्नु पनि सबै बितिसकेको छ। हजुर
भनेपछि अहिले सयपत्रीका बिरुवाहरू रोप्ने व्यापक गरिराख्नु भएको छ, बनाइराख्नु भएको छ तपाईँले?
हजुर गरिरहेको। हजुर, हामी अस्तिको दिनदेखि चाहिँ एक ग्रुपै भएर हामी 17-18 जना छौँ, अनि एक ग्रुपै भएर रोपेछौँ।
हजुर
अब यो सयपत्री नसकेसम्म कति पुग्छ, कहाँ पुग्छ, कतिसम्म हुन्छ त्यतिसम्म नै हामी सयपत्री अब मै हामी लागि परेको गर्छौँ भाइ।
हजुर।
त्यसपछि चाहिँ अनि थाहा हुन्छ कति रहेछ र कति पुग्दो रहेछ भन्ने कुरा। जस मेरो विचार पोहोर भन्दा चाहिँ हामीले 2 भाग बेसी नै रोप्छौँ कि भन्ने चाहिँ मलाई लागिरहेछ। मसिनो बिरुवा छ, पुग्छ पनि। हुन्छ धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो दिदी गीता राई। उहाँले पनि हामीलाई केही कुरा भनेर प्रस्ताइ पनि सक्नुभएको छ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हो यो क्षेत्र चाहिँ। यो क्षेत्रमा दायाँ र बायाँ सयपत्रीका बिरुवाहरू चाहिँ यसरी रोप्नु भएको छ र ती सयपत्रीका बिरुवाहरू पनि सरी पनि सकेका रहेछन् है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यी सयपत्रीका बिरुवाहरू यो एकदमै मजाले सरिसकेको अवस्था छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ पक्कै पनि सयपत्रीका बिरुवाहरू रोपिरहँदाखेरि भोलि फुल्छन् भन्नेमा हामीले कुनै दुईमत छैन, किनभने यहाँ माथिबाट आउने सेपाइलो ठाउँ पनि छैन होइन। त्यसो उदाङ्गो ठाउँ छ, उदाङ्गो ठाउँमा चाहिँ पक्कै पनि सयपत्रीका बिरुवाहरू बाँच्न सक्छ र यसले मजाले फुल पनि फुलाउन सक्छ भन्ने मलाई लाग्छ। यहाँ सबैजना दिदीबहिनीहरू यहाँ देख्न सक्नुहुन्छ, उहाँहरू यति बेला लागि परिराख्नु भएको छ। हिजो अस्तिको दिनदेखि नै उहाँहरू चाहिँ विशेष गरेर चाहिँ यहाँ यो सयपत्रीका बिरुवाहरू रोप्ने काम चाहिँ गर्नुभएको भन्ने कुरा यति बेला हामीलाई जानकारी प्राप्त भएको छ। सयपत्रीका बिरुवा पनि अत्यन्तै राम्रा बिरुवाहरू रहेछन्। यहाँ तपाईँहरूलाई म देखाउन पनि चाहन्छु। यस्तो मजाले उहाँहरूले चाहिँ नि यो गाउँघरमा चाहिँ धानको बिउ अनि त्यसै गरी कोदोको बिउहरू पो यसरी मुठा मुठा बनाएर चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लाने चलन थियो। ठ्याक्कै त्यही सम्झना यति बेला मलाई यहाँ आइराखेको छ। रोप्दाखेरि चाहिँ एउटा एउटा रोप्नु पर्ने रहेछ है, दुई दुईवटा रोप्नु पर्यो है।
दुईवटा।
एउटा मर्यो भने पनि एउटा बाँच्छ।
एउटा बाँच्छ। हजुर।
ल यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यसरी यो माथिको चट्ट
सम्झ नि, यति यति रोप्दा जरा छ नि, जरा छ नि, जरा छ नि, यति यति रोप्दा ओजेल छ, ओजेल।
यस्तोले चाहिँ नहुने रहेछ।
ओजेल नहुँदैन क्या, तप्कनमा।
यसको रुखको फेदमा चाहिँ तप्कन आउँदो रहेछ, स्याल हुँदो रहेछ कि त्यो फैलिनै पाउँदैन, त्यो चाहिँ दुःखै मात्रै बेजोक हुने रहेछ।
भाइ त्यो चाहिँ हुँदै हुँदैन। पछि फैलिनु पनि पाउँदैन, तप्कन र फुटेर बिजोग, फुलको मात्रै बिजोग।
अब कहिले सकिएला त यो दिदी?
भाइ यो त हाम्रो त डल्लै छ हो यो एरिया चाहिँ सायद सक्छौँ होला, 3 दिन भइसक्यो होइन।
मतलब यो
यो एकदमै जर खरेको क्या, चाम्रो उखुल्नुलाई काट्नु भए अलिक सम्भव हुन्थ्यो होला।
चाम्रो छ है।
अब फुल रोपाइ हो, उखुल्नु पर्यो, त्यस कारणले अब टाइम लाग्यो।
हजुर हजुर हजुर
आज 3 दिन भयो, सायद आज सक्छौँ होला।
हजुर, आज सकिन्छ होला।
हजुर।
ओहो,
अनि फुल रोप्नु त अझै डल्लै छ, माथि माछापुच्छ्रे क्षेत्रतिर अलिअलि रोपेको छौँ, अनि मकाली क्षेत्र आधी पाटो सकेको छौँ, आधी बाँकी नै छ।
हजुर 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 हजुर
अब कञ्चनजङ्घा क्षेत्रमा चाहिँ छरेको छ फुल, त्यसमा चाहिँ पातलो छरेको छौँ, त्यसमा चाहिँ गोडमेल गर्नुपर्ने छ।
हजुर, अह,
र अब खर्दु माथि पौरख क्षेत्र छ, त्यहाँ पनि बिउ चाहिँ राखी छाडेको छौँ।
हजुर,
अब त्यता पनि रोप्नु छ, थुप्रै छ हौ भाइ अहिले फुलहरू रोप्नुपर्ने ठाउँ।
थुप्रै छ, थुप्रै छ, थुप्रै छ।
हजुर, यो आएर झन्।
अहिले एकदमै असार लागिराखेको छ।
हजुर, अहिले हाम्रो चाहिँ असारको 15 भइरहेछ भाइ, भइरहेछ अहिले।
सयपत्रीको फुल रोप्ने असार महा छ, असार 15 ठ्याक्कै भइराखेको छ होइन।
हजुर, सबै हतार छौँ।
ओहो, असार 15 हतार एकदमै।
हजुर, अब यसपालि तिहार पनि अलिक छिटो छ, अब फुलाउनुको लागि त अलिक
यसपालि तिहारलाई भेट्ला
भेट्नुपर्ने हो भाइ, भेट्नु चाहिँ भेट्छ, भेट्छ।
हो, किनभने चेलीबेटीहरूलाई थाहा हुन्छ नि त यो।
हजुर, त्यही भएर यहाँ अत्तालिएर रोप्दैछौँ।
यसपालि तिहार निकै छिटो छ।
पोहोर पनि भदौ 15सम्म रोप्या हौँ, तर अब पोहोर चाहिँ कार्तिक कति 26 थियो होला, यसपालि कार्तिक 18 छ, अलिकति अगाडि।
हजुर,
तर होइन, अब फुल्नुको लागि फुल्छ यो, अब माला लाउनु नभए पनि यसो सोको लागि चाहिँ हुन्छ, मजाले फुल्छ भाइ।
अलि जस यसपालि त तिहार अगाडि छ,
हजुर, अलिक अगाडि छ।
अलिक कमै भेटिएला, अलिक पछि फल।
हजुर, पोहोरको तुलनामा चाहिँ अलिकति कमै हुन्छ होला। फुल्नु चाहिँ फुल्छ लास्टमा चाहिँ अब त्यति साह्रो मजाले चाहिँ फुल्नु नपाउला, आधी फुल छ पनि होला सायद।
पक्कै पनि, पक्कै। हजुर, अह,
अब उसको टाइम भएपछि त यो हामीले भनेर हुँदैन, प्रकृति हो होइन, हुन्छ जसरी पनि हुन्छ।
यहाँ त पछि फुल फुल्दाखेरि त एकदमै कति सुन्दर होला नि, यसो यो अनुमान अहिले गर्ने हो भने।
हो त नि भाइ, पोहोर त्यो आराधर उतापट्टि बगरमा हामी कस्तो दुःखले रोपेको थियौँ नि त ढुङ्गामाथि होइन, लास्टमा कस्तो दामी थियो त्यो बगरैभरि बोट एउटा मात्रै एउटै फुल भए पनि तर ढकमकै फुलेको थियो।
हो हो, हजुर, पक्कै पनि, पक्कै।
हजुर, त्यो यसपालि पनि आशा गरौँ भाइ, यस्तो मिहिनेत छ हाम्रो होइन,
कस्तो राम्रो भएको थियो होइन। यसपालिको सबैभन्दा आकर्षक यो पनि होला जस्तो देखिन्छ।
हुनु होला होइन, अब होस् भनेर हामीले चाहिँ रोप्दैछौँ होइन, मिहिनेत गर्दैछौँ, भर्सक हुन्छ भाइ।
किनभने पर्यटकहरू आउँदाखेरि पनि सुरुमै प्रवेश गेटमा, प्रवेशद्वारमा होइन यो खालको चाहिँ नै सयपत्री रोपिराख्नु भएको छ।
हजुर, सुरुदेखि नै। हजुर हजुर,
फुल्दाखेरि त अति नै
अति राम्रो नि भाइ, सबैजनाको लागि पर्यटकहरू अब हामी नै भनौँ होइन, अब हामीले यति मिहिनेत गरिरहेछौँ, त्यतिखेर फुलिदिँदा त साह्रै राम्रो नि
राम्रो हुनेछ। पक्कै पनि, पक्कै पनि। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ भाइ।
यति बेला उहाँहरू धमाधम सयपत्रीका बिरुवाहरू रोपिराख्नु भएको छ। अहिले असारको पनि असार 15 भइराखेको छ भनेको चाहिँ महा उहाँहरू चाहिँ सयपत्री बिरुवा रोप्नको लागि चाहिँ दौदौ छ, दौडधुप भइराखेको छ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि फेरि झार उखाल्ने टोली, यता झार उखाल्ने टोली अहिले चाहिँ फेरि उहाँहरूलाई चिन्न सकिँदैन, हामीले कसैले चिन्न सकिँदैन। अहिले चाहिँ उहाँहरू एउटा बन्दकोपी जस्तो भएर बस्नु भएको छ। ल उहाँहरू टोली पनि छुट्टो छुट्टै छ, उहाँहरूको टोली यता, कोही टोली उता छ, कोही टोली कता हुनुहुन्छ।
टोली छुटेको होइन, कामले चाहिँ छुटाएको क्या हामीलाई, त्यही भन्नु।
ल हेर्नुहोस् है, यो झार त निकै जर्खरिएको होला त है, अलिकति छैन।
हो दाजु, हजुर, हामी जति जर्खरेको छैन।
ल है, खोइ ए होइन, जर्खरिएकै रहेछ नि त।
यो जिद्दी छ नि, त्योभन्दा जिद्दी हामी।
आमामा साह्रो रहेछ क्या यो, तर पानी परेर निकै उ रहेछ।
सजिलो छ,
कमलो त कमलो रहेछ, तर पन्जा चाहिँ लाउनु पर्ने रहेछ होइन।
जरुरी रहेछ त्यो त।
अनि हाम्रो भाइरल खुसी यति बेला कता हुनुहुन्छ?
भाइरल खुसी,
खुसी हुनुहुन्छ कि बेखुसी
भाइरल खुसी, खुसी नै होला हौ, खुसी नै होला।
है? ल उहाँको एउटा गीत निकै भाइरल भइराखेको छ अहिले सामाजिक सञ्जालमा। कुन गीत हो?
हजुर,
कुन चाहिँ गीत हो त्यो?
कुन मन्दिरमा जान्छ होला?
कुन मन्दिरमा जान्छु यात्री भन्ने गीत है यो। आमामा कस्तो दामी गीत छ। त्यतिकै आज एक टुक्का सुनाउन मिल्छ कि मिल्दैन त्यो भाइरल गीत?
मजाले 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 मिल्छ।
मिल्छ?
म त भर्खर यहाँ काममा आएको थिएँ।
हाम्रो खुसी
भर्खर आए पनि उहाँको स्वर पनि राम्रो छ।
लाई यति बेला मैले एक टुक्का मात्रै त्यत्तिकै एक टुक्का मात्रै सुनाइदिन आग्रह गरेँ मैले, यदि मिल्छ भने सहज हुन्छ भनेदेखि।
काम पनि गर्दै गरौँ, गीत पनि गाउँदै गाउँ है।
लु लु हामी सुन्ने है। अनुहार त सबै छोपिसक्नु भएको छ, चिनिँदैन होइन, तर एउटा सामाजिक सञ्जालमा एउटा गीत निकै नै भाइरल भइराखेको छ, कुन मन्दिरमा जान्छौ यात्री भन्ने।
यो अनुहार त सबैले देखिसक्यो कि। हजुर
त्यो गीत निकै सुन्दर स्वरमा उहाँले गाउनु भएको छ। यस्तै काम गर्दै गर्दाखेरि नै गाउनु भएको होला है।
हजुर हजुर, त्यही काम गर्दै
ल एकचोटि सुनिहालौँ त्यो भाइरल गीत चाहिँ।
सुनिहालौँ त पक्का। के छ त? ठिकै छ, गाइदिउँ न त होइन, काम पनि गर्ने, गीत पनि गाउने होइन। हुन्छ, ठिकै छ। टिकाले मलाई साथ दिन्छ होइन टिका? ओके, ठिकै छ नि त।
ल ल
कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।
कुटी लिएर आउनु है।
अल्हरुको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, दर्शन दिएका तरङ तरङ मन्दिर कुन मन्दिरमा जान्छु यात्री। धन्यवाद।
मन्दिरमा जाने हो कुन सामग्री अनि
जाने हो पूजा गर्ने, साथ कसरी
साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।
लाने हो, मन्दिरमा जान्छु यात्री।
वाओ दामी, यो गीत मेरो पनि एकदमै फेभरेट गीत हो होइन। हाम्रो खुसी लिम्बू जसले चाहिँ एकदमै मिठो स्वरमा यो हामीलाई भर्खरै गीत सुनाउनु भयो, तर उहाँको अनुहार, उहाँको चेहराहरू चाहिँ हामीले हेर्न पाएनौँ।
मैले त अरू बेला देख्छु होइन, हाम्रा दर्शक श्रोताले देख्न पाउनु भएन अहिले होइन, केही छैन। कुनै बेला चाहिँ चट्ट अर्को एपिसोडमा चाहिँ चट्टसँगले होइन पार्क घुम्दै गरेको बेला, चिटिक्क परेर आएकी बेला होइन, उहाँको गीत हामी पक्कै पनि सुन्ने नै छौँ।
अर्को एपिसोडमा भइहाल्छ नि अब।
त्यही हो, सामाजिक सञ्जालमा यही गीत चाहिँ उहाँले गाउनुभएको निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो। त्यो भएको हुनाले गर्दाखेरि मैले थोरै उहाँलाई यो काम गर्दै गरेको अवस्थामा पनि उहाँलाई हुन्छ नि आग्रह गरेँ। आग्रहलाई उहाँले सहजै हिसाबमा स्वीकारेर यति बेला हामीलाई मिठो आवाजमा गीत सुनाउनु भएको छ। र दर्शकवृन्द, यो श्रम संस्कृति पार्कको प्रवेश गेट अघि पनि मैले भने पटक पटक दोहोऱ्याउनु पर्छ। प्रवेशद्वार जहाँ चाहिँ श्रम संस्कृति पार्क चाहिँ हामी छिर्दैछौँ अथवा प्रवेश गर्दैछौँ भन्ने स्थान हो यो। यो स्थानलाई चाहिँ साँच्चै सुन्दरीकरण गर्नको निमित्त यो प्रवेशद्वारबाट चाहिँ पर्यटकहरू छिर्दै गर्दाखेरि अत्यन्तै सुन्दर देखिने हिसाबले चाहिँ यो सयपत्रीका बिरुवाहरू रोप्ने काम यति बेला धमाधम भइराखेको छ। र पछि यो सयपत्रीका फुलहरू फुल्यो भने अत्यन्तै सुन्दर यहाँ देखिनेवाला छ। यस्तो यो जर्खरिएको जुन चाहिँ तपाईँहरूले झार जङ्गलहरू देखिराख्नु भएको छ, यो जङ्गलहरूलाई चाहिँ उहाँहरूले अहिले हातैले आफ्नै जुन चाहिँ हातले चाहिँ उखालिराख्नु भएको छ दर्शक महानुभाव। र दायाँ र बायाँ यहाँ सुन्दर सयपत्री फुल ढकमक्क फुल्दाखेरि अत्यन्तै सुन्दर पक्कै पनि आगामी दिनमा देखिने नै छ दर्शक महानुभाव। हामी फ्लावर ब्रिज अथवा यो टेम्पो स्ट्यान्डको वर छौँ। यहाँ यसरी सयपत्री फुलको बिरुवा रोप्ने काम यति बेला चाहिँ नै धमाधम भइराखेको तपाईँहरूलाई म जानकारी यसै भिडियो मार्फत गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला यो अत्यन्तै सुन्दर एसडिएस रक गार्डन हामी अगाडि देखिरहेका छौँ। प्रवेश गेट, यो फ्लावर ब्रिज, पारी संरचना र यो एसडिएस रक गार्डन र फ्लावर ब्रिजकै नजिकै यसरी उहाँहरूले चाहिँ सयपत्री फुल धमाधम रोपिराख्नु भएको छ यहाँ। यो निकै ठुलो बोट पनि हुने रहेछ यो।
भर्खर त रोप्दै हुनुहुन्छ, फुलेपछि त लाउने।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सयपत्रीका बिरुवाहरू। अघि मैले पर देखाएको थिएँ होइन, पर मात्रै होला भनेको, तर उहाँहरूको टिम निकै नै ठुलो रहेछ। यहाँ पनि रोपिराख्नु भएको रहेछ है यहाँ। दिदी, भनेपछि आज सकिएला
हजुर भाइ, आज सकिँदैन भाइ, आज हाम्रो यहाँसम्म मात्रै हुन्छ, त्यहाँबाट होइन यो टेम्पो स्ट्यान्डदेखि यो भित्ता भित्तामा आउनु छ, अनि यतातिर पनि आउनु छ, लाग्छ 2 दिन 3 दिन लाग्छ चाहिँ भाइ।
हो र? यो पछि तपाईँहरूले रोपेको यो सयपत्री फुल फुल्यो भने कस्तो होला नि?
यहाँ त धेरै रमाइलो हुन्छ नि। अब यो पर के भन्छ आर्मी क्याम्पदेखि यता आउँदाखेरि त एकदमै झिलिमिली तिहारमा त्यो शुभ दीपावलीमा बत्ती लगाएको भन्दा पनि धेरै उज्यालो, धेरै रमाइलो हुन्छ भाइ।
ओहो, कति राम्रो हुन्छ है।
पहेँलै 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 फुल्दा त यो मेरीगोल्ड फुल्दा त सबै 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 अब यहाँनिर जोस् पर्यटकहरू आउनेहरूलाई धेरै रमाइलो यहाँ चाहिँ यो हुन्छ, रमाइलो पर्यटकीय स्थान चाहिँ बन्छ भाइ।
हजुर, ओहो, पक्कै पनि निकै सुन्दर सुन्दर चाहिँ नै देखिनेछ, किनभने यहाँ दिदीले, बबी दिदीले भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
भनेपछि अहिले सयपत्रीको फुलहरू रोप्ने व्यापक भइरहेछ।
हजुर, व्यापक भइरहेछ भाइ। अब
श्रम संस्कृति पार्कमाथि पनि रोप्दै हुनुहुन्छ होइन
बिबी पार्कमाथि भन्दा पनि हामीले जुन यो आराधरान, त्यसपछि यो कञ्चनजङ्घा, मकालु अनि धौलागिरी त्यतातिर रोप्दैछौँ।
है?
हजुर,
यसपालि पनि व्यापक नै हुने भयो
व्यापक हुन्छ। अब पोहोरभन्दा यसपालि झन् धेरै रोपेको छौँ।
है।
माथि आबगाछी अस्तिको शनिबार रोपियो।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब हामी यो जुन सयपत्री फुल रोपेर डाँडा पाखा खोला नाला पहेँलै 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 पहेँलो बनाउने क्रम चाहिँ जारी नै रहन्छ।
भनेपछि पहेँलै पहेँलै पहेँलै।
पहेँलै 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 बनाउने। हजुर, अब 82-81 सालको दीपावलीमा पनि यसरी नै हाम्रो माइती राजाहरूलाई चाहिँ हाम्रो नयाँ आफ्नो अर्ग्यानिक फुल फुलाएर माला लगाउनलाई हामी एकदम तयार छौँ।
हजुर हजुर हजुर, ओहो,
उहाँलाई पनि अब इन्डियन फुललाई चाहिँ हामीले बिदा दिइसक्यौँ। पोहोर पनि त्यति साह्रो इन्डियन फुल भएन होइन, लगाइएन, मतलब अब पहिलाभन्दा धेरै इन्डियन फुल चाहिँ अब बिक्री चाहिँ कम हुँदै गएको छ, बिस्तारै ब्यानै गरिदिने हो।
हजुर पक्कै पनि यो सन्देश पनि हो तपाईँहरूको, यो है म्यासेज पनि हो।
हजुर, एउटा सन्देश हो। हजुर
हामी यही ठाउँमा उत्पादन गरेर हामीले चाहिँ फुलहरूको प्रयोग गरौँ, इन्डियन फुलहरूलाई चाहिँ हामीले चाहिँ नभित्र्याउँ होइन।
हजुर, नभित्राउँ, हामी आत्मनिर्भर बनाऊँ। अब यत्रो अब होइन एउटा पौरखी हाम्रो हातहरू छन्, यत्रो जग्गा जमिन छन्, यो हुँदा हुँदै पनि हामी किन अर्काको भर पर्ने? र त्यो लोकल फुल यति राम्रो हुँदा हुँदै त्यो विकासे फुल, इन्डियन फुलले चाहिँ हामी माइती नपुजौँ, आफ्नै अर्ग्यानिक लोकल फुल लगाएर चाहिँ माइतीलाई पुजौँ, आफ्नो निर्भर बनाऊँ भन्ने चाहिँ एउटा सन्देश हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि दर्शक महानुभाव, यति बेला निकै सुन्दर यो सडकको दायाँ र बायाँ यति बेला उहाँहरूले सयपत्री फुलहरू रोप्ने काम धमाधम गरिराख्नु भएको छ। यो तल्लोपट्टिको यो झार जङ्गलहरूलाई यसरी माडमुड पार्दै जराइदेखि उखाल्दै यसरी रोप्ने काम गरिराख्नु भएको छ। यहाँ हाम्रो जया दिदी लगायतका टोलीहरू।
उही ल जिब्रो पनि निस्किएको रहेछ।
कस्तो लागिरहेछ आज?
हजुर, आज फुल रोप्नु।
अरू बेला चाहिँ माथि अलिक जङ्गलतिरै हुन्थ्यो होइन, अहिले त यहाँ धेरै मान्छेहरू पनि आउँछन् होइन, के भन्छन्, कस्तो प्रतिक्रिया दिन्छन् जया दिदी?
हजुर हजुर, कस्तो भन्नु र रमाइलै भन्नुपर्छ होला।
के भन्छन् उहाँहरूले?
उहाँहरूले आहा फुल रोप्नु हुँदो रहेछ, अब पछि फुल्ने पर्यो, फुलको माला लाउनुको लागि चाहिँ यतै आउनु पर्ला भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ।
पक्कै पनि नराम्रो प्रतिक्रिया त आउँदैन होला।
आउँदैन हो, त्यसो भन्नुहुन्छ।
यस
अनि आउनुहोस् है भन्छौँ हामी सबैजनाले।
हो, पक्कै पनि, पक्कै। दर्शकवृन्द, यति बेला यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यति बेला यसरी धमाधम सयपत्रीका फुलहरू रोप्ने काम भइराखेको छ।
क्याबिन ढुङ्गै ढुङ्गा पो रहेछ,
यस्तो छ है दर्शकवृन्द।
ढुङ्गै त हो होइन।
भन्दै अहिलेलाई भने चाहिँ यहाँबाट म दिव्येश याम्पो पनि यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोबाट फेरि अन्य जानकारीमूलक र देखाउनै पर्ने चिजहरू चाहिँ देखाउनको लागि आउने नै छु। सबैको जय होस्, जय धरान।